नानीहरू, विश्वासयोग्य छोराछोरीहरू, विश्वासयोग्य पात्र हो नि, जसले आमाको मन जितेको छ, जसले बाबुको मन जितेको छ, त्यसले परमेश्वरलाई पनि खुसी पार्न सक्छ। तर घरमा देखेको आमा र बाबुको मनै जित्दैन है। 100 रुपियाँ पैसा दिएर बजार पठायो, अनि बजार पठाइसकेपछि सोच्नुपर्ने हुन्छ आमा बाउले, यसले के गर्ने हो नि, त्यो मान्छेले यसले त लगेर त्यतै खाइ पो दिने हो कि, यसले भनेको सामान पो नल्याउने हो कि, बाटोमै हराउने पो हो कि, कहाँ खेल्ने पो हो कि भन्ने भयो भने त तपाईँले तपाईँको आमा बाबुको मन त जित्नु भएन, विश्वास त जित्नु भएन। जब हामी हाम्रो आमा बाबुको मन विश्वासै जित्न सकेनौँ भने भविष्यमा हामी केही पनि गर्न सक्दैनौँ, हामी भविष्यमा केही पनि गर्न सक्दैनौँ है। यसैले गर्दा प्रभुको वचनले यहाँ के भन्दो रहेछ, हामी चाहिँ झुटा देखावटी बन्नु हुँदैन। देखावटी कुराले चाहिँ हामीलाई सधैँ सधैँ साथ दिँदैन, एक दिन एक दिन हामीलाई नाङ्गो बनाउँछ बनाउँछ, एक दिन एक दिन हामीलाई त्यसले चाहिँ एक्लो बनाउँछ, एक दिन एक दिन त्यसले हामीलाई शर्ममा पार्छ झुटो कुराले चाहिँ। त्यही त त्यसमा जबसम्म सत्य रहँदैन। त्यही त हामी प्रभुको नानीहरूले चाहिँ के गर्नु पर्यो भन्दा नि सत्य कुरा गर्नु पर्यो, ठिक कुरा गर्नु पर्यो। हामी हाम्रो आमा बाबालाई प्रेम गर्छौँ, एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ, अर्थात् हामी उहाँको आज्ञा पालन गर्छौँ। हामीलाई उहाँको आज्ञा पालन गर्नको निम्ति केही कुराले रोक्दैन, न त मेरो इच्छाले, न त म भित्र भएको विचारले, न त मेरो फ्रिडमले। आज त नि संसारमा फ्रिडमको कुरा छ, आमा बाबाले यसो नगर है भन्यो, त्यसो नगर है भन्यो, अनि संसारमा फ्रिडमको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ। जसले चाहिँ के गर्छ, आफ्नै आमा बाबुको आज्ञा पालन नगर, नगर्दा पनि हुन्छ, तिम्रो स्वतन्त्रताको कुरा, तिम्रो मानव अधिकारको कुरा हो भन्छ भने चाहिँ त्यो सबै कुरा परमेश्वरको वचन सम्मत छैन है, परमेश्वरको वचन सम्मत छैन। त्यही भएर हामी चाहिँ के गर्नुपर्छ, हाम्रो आमा बाबाको आज्ञा पालन गर्नुपर्छ। अब यसरी हाम्रो आमा बाबाको आज्ञा पालन गर्छौँ भने हाम्रो जीवनमा चारवटा कुरा हुन्छ। म 1, 2, 3, 4 गरेर सुई सुई भन्छु ल। यो यसरी 1 नम्बर 2 नम्बर भन्दा चाहिँ नि बुझ्न सजिलो हुन्छ, त्यही भएर मैले नम्बर सिस्टम बनाएँ ल। 1 नम्बर चाहिँ नि, जब पनि हामी हाम्रो आमा बाबालाई यसरी के अरे उहाँको आज्ञा पालन गर्छौँ, उहाँलाई हामी प्रेम गर्छौँ, यो कुराले त के गर्छ थाहा छ तपाईँहरूलाई? 1 नम्बरमा त परमेश्वरलाई खुसी पार्छ। यहाँनिर लेखेको छ कि छैन भन्नुहोस् त, तलपट्टि हेर्नुहोस् त, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ भन्ने शब्द यहीँ लेखेको छ। जब तपाईँहरू आमा बाबाको आज्ञा पालन गर्नुहुन्छ, त्यसले कसलाई खुसी पार्छ अरे नानीहरू? कसलाई खुसी पार्छ? कसलाई खुसी पार्छ? सबैले भन्नुहोस् न, कसलाई खुसी पार्छ? परमेश्वरलाई खुसी पार्छ। अनि परमेश्वरलाई खुसी पार्ने काम गर्ने कि नगर्ने? कि हामी यर्मिया किताबमा हेऱ्यौँ भने पाउँछौँ, मान्छेको कारणले गर्दा, हाम्रो कारणले गर्दा परमेश्वर चाहिँ बारम्बार हाम्रो अवस्थालाई, हाम्रो व्यवहारलाई, हाम्रो नसुधारीको जीवनलाई देखेर रुनुहुन्छ भनेर बाइबलमा लेखिएको छ। त्यो पनि के गरे भन्दा एकातिर गएर कोल्टो परेर रुनुहुन्छ अरे हाम्रो कारणले गर्दा। कि परमेश्वरलाई रुवाउने हो नानी हो? जब पनि हामी आज्ञा पालन गर्दैनौँ नि, हाम्रो बाबा आमाको अधीनतामा बस्दैनौँ नि, उहाँले भनेको मान्दैनौँ नि, उहाँलाई हामी प्रेम गर्दैनौँ, त्यति बेला चाहिँ परमेश्वरलाई बेखुस बनाउँदो रहेछ, दुखी तुल्याउँदो रहेछ। त्यही भएर यो कुरा चाहिँ हामी यही पदमा पढ्छौँ, यो कलस्सी किताबमै। कलस्सी किताब हाम्रो जुन थेम वचन छ, थेम वचनमै यो कुरा लेखिएको छ। एक अरे 3 अध्यायको हामीले पढेको खण्डमा, कलस्सी किताब 3 अध्यायको मैले आफैले ढिलो गर्दैछु, माफ गर्नुहोस्। यहाँनिर अघि नै हामीले पढिहाल्यौँ। जब पनि हामी हाम्रो आमा बाबाको आज्ञा पालन गर्छौँ, किनकि यसले चाहिँ प्रभुलाई साह्रै खुसी पार्छ। 1 नम्बर कुरा हो यो चाहिँ है। अब छिटो गरेर हामी 2 नम्बर कुरा हेर्छौँ। त्यो 2 नम्बर कुरा चाहिँ के अरे के रहेछ भन्दा परमेश्वरलाई खुसी पार्छ पहिलो कुरा चाहिँ। अनि दोस्रो कुरा चाहिँ जब पनि हामी हाम्रो आमा बाबाको आज्ञा पालन गर्छौँ भने चाहिँ नि परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुँदो रहेछ। पहिलो चाहिँ परमेश्वरलाई हामीले खुसी पार्ने काम गऱ्यौँ कि हामीले हाम्रो आमा बाबालाई भनेको उहाँको आज्ञा पालन गऱ्यौँ, उहाँले भनेको मान्यौँ, अनि उहाँलाई परमेश्वरले हामीले खुसी पार्यौँ। अब परमेश्वरलाई खुसी पारिसकेपछि चाहिँ नि परमेश्वरले हामीलाई पनि के गर्नुहुन्छ अरे भन्दा हामीलाई पनि फेरि उहाँले अझै प्रेम गर्नुहुन्छ अरे, अझै उहाँले हामीलाई, परमेश्वरले हामीलाई माया गर्नुहुन्छ अरे। हे तिमी आफ्नो आमा बाबालाई खुसी पार्ने छोरा, आमा बाबालाई खुसी पार्ने छोरी, तिमीलाई म यति धेरै माया गर्छु नि भने त्यसपछि परमेश्वरको प्रेम चाहिँ हामीप्रति अझै दोबर भएर जान्छ है। यो कुरा चाहिँ कहाँ लेखेको छ भने यूहन्नाको किताब, सुसमाचार यूहन्ना किताब 14 अध्यायको त्यो म पढ्दैछु 21 पद। जससँग मेरा आज्ञाहरू छन् तिनलाई पालन गर्दछ, उही मलाई प्रेम गर्ने हो। अनि जसले मलाई प्रेम गर्दछ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उसकहाँ प्रकट गर्नेछु। यति ठुलो प्रतिज्ञा पो छ त। जसले आमा बाउको आज्ञा पालन गर्छ त्यसले परमेश्वरलाई खुसी पार्यो। परमेश्वरले उसलाई के गर्नुहुन्छ अरे फेरि जसले उहाँको आज्ञा पालन गर्छ त्यसलाई म त खुब प्रेम गर्छु। मैले मात्र होइन, मेरा पिताले पनि प्रेम गर्नुहुन्छ अनि उसलाई एकदमै म धेरै हामी प्रेम गर्छौँ भन्दै हुनुहुन्छ परमेश्वरले। अनि त्यति मात्रै नभएर अन्तिममा लेखेको छ, उस कहाँ म आफूलाई प्रकट गर्नेछु। तपाईँले प्रभुको उपस्थिति पाउनु भएको छ? परमेश्वरको उपस्थिति पाउनु भएको छ? म अस्तिको अस्ति दिक्तेल जिल्लामा वैशाखको 2 गतेदेखि 5 गतेसम्म युथ सेवा भएको थियो। अनि त्यो युथ सेवामा हामी तरराबाट 6 जना गएका थियौँ, जवान भाइहरूसँग गएका थियौँ हामी। अनि त्यो युथ सेवामा चाहिँ रोमी किताब 12 अध्यायको 1 पदबाट थेम वचन थियो। अनि त्यही वचनको सन्दर्भमा एउटा प्र्याक्टिकल टकमा मेसेज आयो है। त्यो मेसेजमा चाहिँ के थियो भने, मलाकीको किताबदेखि मत्तीको किताबसम्म बिचमा चाहिँ त्यो समयमा परमेश्वर चाहिँ मान्छेसँग, इजरायलीसँग 400 वर्ष बोल्नु भएन भन्ने कुरा लेखेको रहेछ है, त्यो समय, त्यो अवधिमा। अनि त्यसो गरेर प्रभु दासले त्यसो भन्दै गर्दा मेरो मन हृदय भित्रै कट कट खायो। किन? किन परमेश्वर बोल्नु भएन? किन परमेश्वर चाहिँ मानिसको बिचमा केही कुरा गर्नु भएन? किन परमेश्वरले आफ्नो अनुहार लुकाउनु भयो भन्ने कुराले मेरो मन छोयो। अनि मलाकीको किताबमा लेखिएको रहेछ, मण्डलीको स्थानीय मण्डलीको बाबुहरू अनि सन्डे स्कुल टिचरहरू, तपाईँहरूले पनि यो खण्डलाई हेर्नुपर्छ। यो हाम्रो आजको सेवाको सम्बन्ध छ। यो कुरा हामीले यो पुस्तामा मात्रै, यो जग्गामा मात्रै, अहिलेको समयमा मात्रै सङ्गति सेवा गरेर मण्डली भरि भराउ भएर हुँदैन है। पछिको दिनसम्म जहिलेसम्म परमेश्वरले यस पृथ्वीलाई राख्नुहुन्छ, जहिलेसम्म परमेश्वर आफ्नो महिमामा आफ्नो लोगोहरू उठाउनुहुन्न, तबसम्म मण्डली भरि भराउ हुनुपर्छ। अनि त्यसमा भूमिका हुन्छ, त्यसमा भूमिका चाहिँ सन्डे स्कुलको टिचरहरू र सन्डे स्कुलको नानीहरूको ठुलो भूमिका हुन्छ। अघि दाजुले भन्दै हुनुहुन्थ्यो, सन्डे स्कुललाई सबैले सकारात्मक हेर्दैन, मण्डलीमा साथ दिएको पाइँदैन। अनि यो सन्दर्भमा पनि वचन आएको थियो युथ सेवामा। एकजना 20 वर्ष सन्डे स्कुल टिचर गरेको दाजुले भन्दै हुनुहुन्थ्यो, मैले 20 वर्ष सन्डे स्कुलको नानीहरूसँग सन्डे स्कुलमा सेवा गरेँ, कहिले पनि मैले जस पाइनँ, कहिले पनि जस पाइनँ। हामीसँग नानीहरू एउटा शनिबार आउँछ, त्यो पनि 2 देखि 3 घन्टा आउँछ। त्यसमा पनि 1 घन्टा त यता नजाऊ र उता नजाऊ नजाऊ भन्दै हाम्रो समय बित्छ। अनि नानीहरूलाई हामी सिकाउनु कति कुराहरू पाउँदैनौँ। अनि सानो ग्रुपदेखि लिएर ठुलोसम्मको उमेरको नानीहरू हुन्छ। हामीले त्यो ठुलोलाई सुनायो भने सानोले बुझ्दैन, सानोलाई सुनायो भने ठुलोले बुझ्दैन। अनि त्यति बेला हामीलाई धेरै कठिन पर्छ। हाम्रो पनि जीवनहरू परिपक्व हुँदैन। अनि नानीहरूको केही कुरा बिग्रियो भने चाहिँ के भन्छ भने, हाम्रो अभिभावकहरूले के भन्नुहुन्छ भने, तेरो सन्डे स्कुलमा यही कुरा सिकायो भनेर यस्ता तुच्छ शब्दहरू प्रयोगमा ल्याउनुहुन्छ। प्रभुको दासले यही कुरा भन्दै हुनुहुन्थ्यो। अनि आज हामीले पनि अनुभव गरिरहेको कुरा हो। यसमा यो सन्डे स्कुलको नानीहरू यदि प्रभुको सङ्गतिमा रहिरहेन भने यो बनेको संरचनाहरू, यो बनेको यत्रो धेरै मण्डलीको प्रपर्टीहरू केही कामको पनि हुँदैन। अनि दानियल बडाले भन्नुहुन्थ्यो नि, युरोपतिरको मण्डलीहरू, अमेरिकातिरको मण्डलीहरू चाहिँ के भयो अरे भन्दा फिल्म हल भयो अरे। कुनै पनि बिजनेस प्रपोजलको निम्ति अरू काममा युज गरियो। के कारणले भन्दा परमेश्वरको सेवा गर्ने लोकहरू भएन। यसमा जहाँनिर अघि पनि म त्यो कुरालाई फेरि दोहोऱ्याएँ, कति जग्गामा सन्डे स्कुलको सेवा हुँदैन, ठुल्ठुलो सेवाहरू हुन्छ, कन्भोकेसनको सेवा हुन्छ, जुब्लीको सेवाहरू हुन्छ, तर सन्डे स्कुल चाहिँ कहाँनिर छ भनेर खोज्दा पनि भेटिँदैन। तर आज एउटा सानो मण्डली छ जहाँनिर सन्डे स्कुल छ। अनि म त जहिले पनि हाम्रो म टिचरसँग, मेरो के अरे प्रभुको छोराछोरीहरूसँग हामी भन्छौँ, हामीसँग त नानीहरू पनि छ, हामी टिचरहरू पनि छौँ, हाम्रो मण्डली कति दामी छ भन्छु म। तर कति जग्गामा मण्डलीमा गयो भने टिचरहरू छ, नानी छैन। कति जग्गामा नानी छ, टिचरहरू छैन। माथि रपिदिमको मण्डलीमा यति धेरै नानीहरू छ तर टिचर छैन। अनि एकजना बहिनी थियो जसले मण्डलीलाई यसो सम्हाल्थ्यो, नानीहरू सम्हाल्थ्यो। त्यो बहिनीको पनि यो 26 गते विवाह छ। अनि जब त्यो नानी जान्छ, त्यो बहिनी जान्छ, त्यसपछि त्यो सन्डे स्कुलमा टिचर हुँदैन। कति दुःखको कुरा छ। यस कारणले गर्दा हामी हाम्रो नानीहरूलाई प्रभुको सङ्गतिमा हिँडाउँछौँ, सिकाउँछौँ भने परमेश्वरको उपस्थिति भएन भने, मैले अघि यो परमेश्वरको उपस्थितिको सम्बन्धमा भन्न खोजिरहेको छु। जब पनि तपाईँसँग मसँग मण्डलीमा परमेश्वर बोल्नु भएन, परमेश्वरको उपस्थिति छैन भने त्यहाँ केही पनि आनन्द हुँदैन। जब पनि हाम्रो नानीहरूले हामीले परमेश्वरको उपस्थिति गुमाउँछौँ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न, उहाँले आफ्नो उपस्थिति दिनुहुन्न, उहाँले हामीलाई आफू कहाँ प्रकट गर्नु भएन भने हाम्रो भेला त नि फुस्रो हुन्छ है। सन्डे स्कुल टिचरले नानीहरू हेर्ने, नानीहरूले टिचर हेर्ने, अनि दुईवटा गीत गाउने, अनि के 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 बोल्ने जाने, केही पनि हुँदैन। तर तपाईँ हाम्रो सङ्गति चाहिँ एकदमै प्रमाणित सेवा हुनुपर्छ, एकदमै उत्साहित सेवा हुनुपर्छ। हरेक हप्ताको सन्डे स्कुलको सेवा हेर्ने चाहना तपाईँभित्र हुनुपर्छ, त्यो सेवा एटेन्ड गर्ने चाहना तपाईँहरूभित्र हुनुपर्छ। धेरै धेरै बाहिर घुम्ने, कहाँ कहाँ जाने, के गर्ने, त्यो कुराहरू तपाईँले सेक्रिफाइस गरेर, बलिदान गरेर सन्डे स्कुल जानुपर्छ। हामीले सन्डे स्कुलमा भनाइ पनि हुन्छ होला, होइन?
कसले सबैभन्दा धेरै सन्डे स्कुल एटेन्ड गर्यो जम्मा वर्षभरिको भनेको उपहार हुन्छ। त्यो एउटा विषय बनाएको भनेको चाहिँ नि नानीहरूलाई तपाईँहरू सबैजना सन्डे स्कुल आउनुहोस् भनेर बनाएको। त्यो कुनै एउटा नयाँ।